यो रिभ्यूका ticket sponsor rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना Nepali films. rottengolbera.com। Times FM 90.6 मा सिने यात्रा, विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
ओके, सो यो फेस्टिभ पिरियडमा अर्को कमेडी जनरको फिल्म रिलिज भइ पनि सकेको छ by the name Changa Chait. Ayushman Desraj Joshi, Sandeep Chhetri, Ravindra Jha, Arpan Thapa, Priyanka Karki, Parmita Rajyalakshmi Rana, Suraksha Pant आदि विभिन्न एक्टर्सहरू स्टारर यो फिल्ममा डिरेक्सन रहेको छ दिपेन्द्र के खनालको। यो फिल्मलाई लेख्नु भएको छ प्रदीप भरद्वाजले, एडिटिङ भने दीर्घ खड्काको रहेको छ। त्यस्तै गरी सिनेमाटोग्राफी भने गर्नुभएको छ नवराज उप्रेतीले। आउनुहोस् अबको लागि यो अर्को बहुप्रतीक्षित अर्को फेस्टिभ पिरियडमा रिलिज भएको अर्को कमेडी जनरको फिल्मलाई रिभ्यू गरौँ by first talking about the film's synopsis. Film सुरु हुन्छ दुई केटाहरू भागिरहेको सिनबाट। दुई केटाहरू भागिरहेका हुन्छन् एज पुलिस इन्सपेक्टर्सहरूले चाहिँ उनीहरूलाई चाहिँ लखेटिरहेका हुन्छन्। दुईजना केटाहरूमा उदित नारायण झा भन्ने क्यारेक्टर रहेको छ, प्लेड बाई रविन्द्र झा। त्यस्तै गरी निरज उर्फ सिद्धार्थ रहेको छ, प्लेड बाई आयुष्मान देशराज जोशी। र इन्सपेक्टर भने बनेका छन् अर्पण थापा। अर्पण थापाको क्यारेक्टरले यी दुईजनालाई लखेटिरहँदाखेरि अर्को क्यारेक्टरको एन्ट्री हुन्छ थामे, प्लेड बाई सन्दीप छेत्री। त्यसपछि they are captured in jail. त्यहाँ चाहिँ उनीहरूले बिस्तारै आफ्नो ब्याक स्टोरीहरू अनभिल गर्न थाल्छन्। उदित नारायण झा भने पढाइको इम्पोर्टेन्स, डिग्रीको इम्पोर्टेन्स आमा बुबाबाट बुझेको कारणले गर्दाखेरि गाउँबाट सहर आएको हुन्छ डिग्रीको लागि, एजुकेसनको लागि। त्यस्तै गरी सिद्धार्थ उर्फ निरज भने हिरो बन्न आएको हुन्छ र नाम पनि आफ्नो नाम निरजबाट सिद्धार्थ पनि त्यही कारणले गर्दा चेन्ज गरेको हुन्छ। थामे भने परमिता राज्यलक्ष्मी राणाको क्यारेक्टरसँग बिहे गर्न नपाएको कारणले गर्दा, डिग्री मागिरहेको कारणले गर्दाखेरि just to marry her he wants the degree, so कारणले गर्दा उनी पनि आएका हुन्छन् पढ्नका लागि त्यही सहर काठमाडौँमा नै। र यी तिनैजना क्यारेक्टर्सहरू एउटै कलेजमा पढ्न थाल्छन् र त्यहाँनिर आयुष्मान देशराज जोशीको क्यारेक्टर सिद्धार्थको भने प्रेम बस्न चाहन्छ अर्को स्टुडेन्ट त्यही क्लासको प्रियङ्का कार्कीको क्यारेक्टरसँग। त्यस्तै गरी उदित नारायण र सिद्धार्थ भने एउटै घरमा डेरामा बसिरहेका हुन्छन् र एक दिन उनीहरू जब खोज्न जाँदाखेरि त्यहाँ अलिकति हेभी प्राइस तिर्नुपर्ने अवस्था आउँछ जब प्राप्त गर्नको लागि। त्यो जब खोज्न जाँदाखेरि त्यहाँनिर भने उनीहरूको भेट हुन्छ सुरक्षा पन्तको क्यारेक्टरसँग र त्यहाँनिरबाट उदित नारायण झाको इन्फ्याचुएसन बढ्न जान्छ उनीप्रति। त्यसपछि त्यहाँनिर काम गर्नको लागि त्यो पैसा ल्याउनको लागि भने सन्दीप छेत्रीको क्यारेक्टर थामेसँग उनीहरू सोध्न जान्छन् र त्यसपछि थामेले भने एकजना डनलाई भेट भनेर भन्छन्। Don is actually played by Mautse Gurung र त्यो डनलाई माग्न जाँदाखेरि पैसा उनीहरूले केही बहाना गरेर पैसा चाँडै तिर्छु भनेर उनीहरूले कतै न कतैबाट 1 लाख भने ल्याउन पाउँछन्। तर त्यहाँनिर अफकोर्स त्यो 1 लाख उनीहरूले तिर्न सक्छन् वा सक्दैनन्, उनीहरूले त्यो काम गर्छन् वा गर्दैनन् र उनीहरूको आफ्नो आफ्नो जुन डिजायर्सहरू छन् डिग्री पाउनको लागि, केटी पाउनको लागि, त्यो सबै पुरा हुन्छ या हुँदैन। र त्यहाँ डन, त्यस्तै गरी इन्सपेक्टर र अरू विभिन्न क्यारेक्टर्सहरूको कस्तो कस्तो रोल हुन जान्छ, यो सबै थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ यो फिल्म चङ्गा चैत।
तपाईँको नाम के हो?
उदित नारायण झा।
पिरतीको फुल। पिरती होइन म्याडम, प्रीति।
किताब हेऱ्यो कि मलाई कस्तो निन्द्रा ल्याएर आउँछ, आँखा चिम्म गरेर पढ्ने तरिका छैन।
जुठो।
कहाँ छ जुठो अङ्कल?
यो एक गिलास पानीले पुग्ने ठाउँमा एक बाल्टिन पानी वर्रे खनाइदियो।
तपाईँ एक प्याक लिने ठाउँमा एक बोतल चढाउनुहुन्न, त्यस्तो एक गिलासको ठाउँमा एक बाल्टी।
Alright, before I start the review, मलाई एउटा एकदमै रमाइलो कुरा चाहिँ के लाग्यो भन्दाखेरि यो फिल्म हेर्न जाँदाखेरि हलमा तिनवटा बिग बिग कमिक फिल्म्सहरूको पोस्टर मैले देखेँ, now showing भनेर राखिरहेको हुन्छ नि होइन। It made me feel quite happy because अडियन्सेसहरू हामीलाई पनि एउटा राम्रो अपर्च्युनिटी रहेको छ तिनवटा हेभिली स्टार कास्ट बिग बजेटको कम्पेरिटिभली बिग फिल्म्सहरू यो फेस्टिभ पिरियड, स्पेसली दसैँ र तिहारको अहिलेको बिचको पिरियडमा हेर्ने एउटा राम्रो मौका हामीले प्राप्त गरेका छौँ। So that is a very very good sign for Nepali film इन्डस्ट्रीको growth as well financially. सुरुवात भने यो रिभ्यूको म गर्न चाहन्छु by talking about the performances, because भनि पनि सकेँ यो फिल्ममा पनि धेरै राम्रा राम्रा एक्टर्सहरू, राम्रा in the sense on screen हामीलाई मनपर्ने एक्टर्सहरूले भरि भराउने यो फिल्म रहेको छ। इभन स्पेसल अपियरेन्सेसहरूमा पनि हामीले रुचाएका पिपलहरूलाई हामीले देख्न पाउँछौँ फिल्ममा। पर्फर्मेन्सेसको कारणले गर्दाखेरि नै यो फिल्म एकदमै एलाइभ हुन्छ। टु गुड कमेडियन्स होइन, सन्दीप छेत्री त्यस्तै गरी रविन्द्र झाको प्रेजेन्सले गर्दाखेरि पनि यो फिल्ममा लाइभलीनेस बेला बेलामा बढ्छ, जब जब सायद सिचुएसन्सहरू अलिकति स्याड हुन जान्छ अर्को कुनै जनरको फिल्म भएको भए।
सबै इयर एकैचोटि क्लियर हानिदिन्छु।
तिमीले चाहिँ क्लियर हानेनौ भने नि थामे, मलाई अर्कैले हानिदिन्छ नि, बुझ्यौ?
5 लाख जति इयर सबै क्लियर भएको सर्टिफिकेट ल्याइदिन्छु।
ओरिजिनलै हो दाइ।
सुरुमा चाहिँ तपाईँले त्यस्तै 20,000 जति पे गर्नुपर्ने हुन्छ। त्यसपछि त तपाईँ अब पार्ट टाइम गर्ने कि फुल टाइम गर्ने कि होइन, त्यसमा चाहिँ हामी तपाईँलाई स्यालेरी दिन्छौँ।
अरे यार, 20,000 दिएर पनि कसैले जब लिन्छ?
आयुष्मान देशराज जोशीको क्यारेक्टर भने is used more as an emotional rooted person जोसँग चाहिँ हामी रिलेट गर्न सक्छौँ, किनकि रविन्द्र झा र सन्दीप छेत्रीको characters are a little bit over the top. Ayushman Deshraj जोशीको क्यारेक्टर भने उनको ब्याक स्टोरी जस्तो रहेको छ। त्यो सबै कुराले गर्दाखेरि यो फिल्मलाई एक हदसम्म जमिनमा ल्याउन भने त्यो क्यारेक्टर र उनको पर्फर्मेन्सले पनि हेल्प गर्छ। इभन सिनलाई कमिक टोनमा लान पर्दाखेरि लिटरली क्यामेराले रविन्द्र झा र सन्दीप छेत्रीलाई मात्र फोकस गरिरहेको हुन्छ र जब जब फिल्मको टोन अलिकति फरक, धेरै त होइन, अलिकति फरक गर्नु पऱ्यो भने Ayushman Deshraj Joshi comes in the forefront at the camera होइन। गुड कास्टिङ भन्नै पर्ने हुन्छ हामीले। Although all these actors except two comedians have played very very important role in Dipendra K खनालको अरू फिल्म्सहरू, नेमली भन्नुपर्दाखेरि आयुष्मान देशराज जोशी, त्यस्तै गरी Parmita Rajyalakshmi Rana, both of them debuted in Chapali Height 2। Priyanka कार्कीले first 3D horror film Vigilante खेलेकी थिइन् जब she was not so much popular, र one of her biggest hits is also Jhole, which all of these films are made by, directed by Dipendra K Khanal. र त्यस्तै गरी पछिल्लो समय Suraksha Pant as well played a very important role in Dhanpati. So त्यो कारणले गर्दाखेरि पनि एउटा एक हिसाबको लिङ्क भने यी सबै एक्टर्सहरूको डाइरेक्टरसँग पहिले नै रहेको छ। एउटा अर्को रमाइलो कुरा के भन्न चाहन्छु भन्दाखेरि दिपेन्द्र के खनालको डाइरेक्सनमा, लेखनमा त नभन डाइरेक्सनमा बनेका फिल्म्सहरू र इभन उनले आफैले लेखेका फिल्म्सहरू पनि प्राय सबै एउटै थिममा घुम्ने गर्दछन्। तपाईँले कतिको याद गर्नुभएको छ, it's about this rural एरियाबाट, गाउँबाट आएको केटा वा people who try to live in the city area. चाहे त्यो धनपतिमा कपाल किन नहोस्, चाहे त्यो पशुपति प्रसादमा पशुपति किन नहोस् होइन, चाहे त्यो झोलेमा झोले किन नहोस्, सबै क्यारेक्टर्सहरूलाई हामीले त्यो हिसाबमा लिङ्क गर्न सक्छौँ। र यो फिल्ममा त अझ तिनजना क्यारेक्टर्सहरू रहेका छन् त्यही मकसदको साथमा। That is I guess something common and it's something that the director Dipendra K Khanal is very much interested in. यसपालि त अफकोर्स उनले कमेडियन्सहरूलाई पनि राखेका छन् र अलिक बढी नै हेभी बिग बजेटको एउटा रमाइलो किसिमको प्याकेज रहेको फिल्म उनले बनाउन खोजेका छन् यसपालि। So that is something that I really felt very happy about because he is trying in the same way but with different actors र नयाँ जनरको रूपमा पनि, and he is doing it big this time.
सपोर्टिङ कास्टमा पनि हामीले धेरै राम्रा राम्रा एक्टर्सहरू देख्छौँ। मैले अघि पनि भनि पनि सकेको छु, Arpan Thapa, Mautse Gurung are very very good in their own roles र निश्चल बस्नेतको character is used as a little bit of satirically उनलाई युज गरिएको छ फिल्ममा, उनको स्पेसल अपियरेन्स रहेको छ। एन्ड नेपाली फिल्म इन्डस्ट्री अहिलेको स्थितिको अलिकति मजाक पनि उडाउन खोजेका छन् यो फिल्मका डाइरेक्टर राइटरले। त्यस्तै गरी अरू सपोर्टिङ कास्ट वा भनौँ स्पेसल अपियरेन्सको कुरा गर्नुपर्दाखेरि रिचा शर्माको क्यारेक्टर मलाई रिचा शर्माले प्ले गरेको चाहिँ चित्त बुझेन। I don't mean कि सी एक्टेड ब्याडली, तर उनलाई उनको बदलामा सायद अरू न्यू कमर्सहरू जुन रिलेटिभली अननोन एक्टर्सहरू छन् उहाँहरूलाई राखिएको भए सायद राम्रो हुन्थ्यो, because she is such a good actress that she demands more screen time होइन। हामीले एकैछिन देख्यौँ भने त्यति मजा आउँदैन उनलाई, उनको क्यारेक्टर अझ होस् भन्ने फिल हुन्छ जुन चाहिँ यो फिल्ममा छैन। स्क्रिन प्लेको कुरा गर्नुपर्दाखेरि I have to say the songs are very very cool, but they kind of interrupt in between the script होइन। जस्तो किसिमको फ्लोमा यो फिल्म सुरुवातदेखि अन्त्यसम्म जान्छ वा जान खोजेको छ, गीतले भने बिचबिचमा त्यो फास्ट पेसलाई एब्रप्ट गरेको मैले चाहिँ बेला बेलामा फिल गरेँ। Like how the script really touch different different issues like corruption touch गर्न खोजिएको छ, ब्ल्याक मनी, फेक इन्टरप्राइजेसको कुरा गरिएको छ। त्यस्तै even female perspective on the need of intimacy, physical desire, female पर्सपेक्टिभबाट पनि देखाउन खोजिएको छ, which is very very rare in a Nepali film. सधैँ नै मेल पर्सपेक्टिभबाट मात्र त्यो कुरालाई छुने गरिन्छ वा त्यो कुरालाई छुने नै गरिन्न, तर यहाँनिर भने brave of the director, writer and producer to show that. Even online मिडियाको पनि मजाक उडाइएको छ। मैले भनि पनि सकेको छु, लाइट हार्टेड वेमा गरिएको छ सबै कुराहरू, नेपाली फिल्म इन्डस्ट्रीकै बारेमा गरिएको छ होइन, अरू त के भन्नु। सो कारणले गर्दाखेरि पनि all of these things really make up for a very good screenplay. But I have to say कि I was not so much happy with the third act of the film. यानि कि त्यो अन्तिम केही 20-30 मिनट्सहरू भने मलाई अलिकति डल लाग्यो, because it felt too much lengthy. धेरै नै तन्काइएको थियो जस्तो फिल भयो। It was trying to give a very bumper climax, which in my opinion it quite didn't, because screenplay wise ending र क्लाइम्याक्स भने अझ बेटर हुन सक्थ्यो। त्यहाँनिर इजी रुटहरू अपनाइएको जस्तो मलाई चाहिँ फिल भयो। बट एनिवेज, एक्चुली लास्ट सिनले भने त्यो सबै कुराहरूलाई मेकअप गरिदिइहाल्छ, जहाँ निश्चल बस्नेत रहेका छन् र अरू विभिन्न एक्टर्सहरू रहेका छन्। त्यो सिन भने is one of the scene of the year भन्दा पनि फरक नपर्ला, because that sums up the film and that sums up what the director and writer wanted to convey from the film as well. क्लाइम्याक्सको एक अलिकति अझ कुरा गर्न चाहन्छु। Of course I'm not gonna reveal anything about it, I try to be very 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 blurry here, but climax चाहिँ नाइटमा सुट गरिएको छ and you can see that on trailer as well. र त्यो एप्रोच भने मलाई अलिकति चित्त बुझेन, because whole film नै कलरफुल रहेको छ। Although it goes through a little bit of struggle, there are few emotional moments as well, one including Ayushman Desraj Joshi, जसले चाहिँ मलाई पनि छोएको थियो। बट त्यो एन्डिङ कमिक वेमा गर्न खोजिएको छ, तर त्यो नाइट टाइममा खिचिएको कारणले गर्दा र जस्तो किसिमको सर्कमस्टान्सहरू यी क्यारेक्टर्सहरूमा गुज्रिरहेको हुन्छ त्यो समयमा, त्यो बेलामा भने as an audience I felt कि should I laugh or should I feel bad for them, because throughout the film हामी त्यो क्यारेक्टर्सहरूलाई रुट गरिरहेका हुन्छौँ, ती क्यारेक्टर्सहरूको राम्रो होस् भनेर नै अगाडि बढिरहेका हुन्छ। त्यहाँनिर भने म हाँसौँ वा म रौँ, त्यो किसिमको टोनल एक हिसाबको इम्ब्यालेन्स भने मैले त्यहाँनिर फिल गरेको थिएँ। Overall good ride for 2 hours, but maybe it couldn't have dragged so much to 2 hour 15 or 30 minutes, I don't know how much, but it would have been a perfect fun show if that wasn't there. I'm going with 3.5 stars out of 5. म चाहिँ 4 नै दिन्थेँ, तर भनि पनि सकेको छु the third एक्टको एन्डिङ भने अझ अलिकति कम गर्न सकिन्थ्यो कि, त्यो चाहिँ मेरो यो फिल्ममा प्रब्लम रहेको छ।
भन कति चाहियो?
1 लाख।
धितो के राख्छौ त?
यो छ नि धितो।
आज भने चाहिँ मालाले गतिले ल्याएछ केटा।
ए प्लिज, म त धरौटी हो नि बस, अनि धरौटी त लास्टमा लिलाम हुन्छ नि बस।
चुप लाग।
तेरो मङ्गल ग्रह साला हामी सबैको शनि ग्रह, कुनै ग्रहले असर गर्दैन बे पैसा भइसकेपछि।
म बाँच्न चाहन्छु रे, मलाई त लभ पर्यो रे।
तेरो लभ पऱ्यो, यहाँ मेरो जिन्दगी खत्तम भइसक्यो। ठगेर।
For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.